पुरा माटो ढुङ्गाको लेयरसहित एकदम व्यापक विस्फोट भइरहेछ मुनि जमिनभित्रबाट। करिब करिब
विस्फोट होइन, अहिले भ्वाक्क त्यहाँले के भयो भने त यहाँ मान्छेहरू भाग्ने ऊ पनि पाउँदैन।
यहाँ अब भनौँ, हेर्नुहोस् त, आमामा हेर्नुहोस् त, पावर आम यस्तो विस्फोट भइरहेछ, ढुङ्गा माटो मुनिबाट आप हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस् ल दाजुभाइ दिदीबहिनीहरू, ल हेर्नुहोस्, जोरपाटी चोकमा ठ्याक्कै यो अपोजिट पछाडि विशाल कला केन्द्रको पछाडिपट्टि ठ्याक्कै लाएर अझ हामी त्यहाँ छिर्न पाएका छैनौँ।
ओ आमामा, जोरपाटी चोकमा यहाँ के आयो के आयो जमिनबाट
चराहरू पनि हल्का उडिरहेको छ आकाशमा, चराहरू भागिरहेको छ, एकदम माटो ढुङ्गासहित मिसेर। यो आवाज यति भयङ्कर आवाज छ कि होइन, ढुङ्गा माटो यो तपाईँको 380 फिट मुनि चाहिँ यो बोरिङ खनेको भन्ने सुन्नमा आएको छ। त्यसभित्रबाट चाहिँ अचानक यस्ता ग्यास चाहिँ बाहिर जमिनभन्दा बाहिर निस्केको छ।
पुरै छिर्न दिँदै अलिकति मात्रै त
तपाईँको हेर्नुहोस्, यति पावरफुल निस्केको छ कि, यति पावरफुल निस्केको छ कि यसमा त माटो ढुङ्गा अनि बालुवा लगायत मिसाएर मिसिएर बाहिर निस्केको छ। ल हेर्नुहोस्, यति पावरफुल छ।
जिन्दगीको गोरेटोमा लाइफमा यस्तो कहिले पनि देख्न पाएको थिएन मैले, देखाएको थिएन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोला, कति पावरफुल तरिकाले आएको छ यो जमिनभित्रबाट। छेउको घर सायद धस्न पनि सक्छ, यो भित्रबाट बालुवाहरू पुरा निस्किसकेको छ। जमिन सायद भित्र खोक्रो भइसकेको हुनुपर्छ। बिहान 8 बजीदेखि अहिले करिब करिब 1 बजीसम्म यो यसरी आइरहेछ। ल हेर्नु होला,
सिधै त्यही तल त होला नि होइन?
कम पावरफुल आइरहेछ। आमामामामा खतरनाक तरिकाले आइरहेछ। ल हेर्नु होला, यो घरको ठिक पछाडिपट्टि
ए जमिन भाँच्न बेर लाउँदैन भाउ।
यसबाट पुरा सबै खाली भएको छ। प्लेनहरू माथिबाट उडिरहेछ, प्लेन उडिरहेछ, प्लेन पनि यहाँबाट भागिरहेछ। हेर्नुहोस्, त्यहाँ सिधा प्लेन उडिरहेछ, प्लेनबाट अध्ययन गरिरहेछ यहाँ, हुनसक्छ त्यो पनि होइन।
घर
हेर्नुहोस् त्यहाँ आवाज, त्यहाँ
के भयो? ढुङ्गा कति निस्क्यो?
ल हेर्नु, हो हल्ला भइरहेछ, खतरा बाहिर आइरहेछ,
स्थानीयहरू हो, स्थानीय
यति पावरफुल आइरहेछ, यति पावरफुल आइरहेछ। ढुङ्गा माटो सहितै बाहिर निस्केको छ बेला बेलामा। कहिले स्लो मोसममा आउँछ, कहिले हाई मोसममा आउँछ। अहिले यो हाई मोसममै छ। करिब करिब यो जमिनदेखि, जमिनको सतहदेखि 300 फिटभन्दा माथि उठिरहेछ पुरा ढुङ्गा माटो।
रमाइलो लागिरहेको छ।
अनि यो उडेपछि यो भेगमा अलिक हावा हुरी पनि अलिक चलिरहेछ। सायद अब पानी पर्ने बर्खाको टाइममा अहिले चाहिँ पानी परेको छैन यहाँ, यसो धुलो उडिरहेछ।
नमस्ते। यो अघिदेखि हेर्दै हुनुहुन्थ्यो,
वरिपरि घरहरू हेर्नु होला, नन स्टप।
अघि र अहिलेमा केही फरक छ कि घट्दै घटेको छ?
यहाँ पत्रकार महोदयहरू आउनुभएको छ।
नमस्ते। नमस्कार।
एउटा पत्रकारले यो पनि यहाँ रहेछ।
ए हो, भर्खर थाहा पाउनुभयो? कहाँदेखि आउनुभयो तपाईँ? जोरपाटीबाट। अनि तपाईँ आएको कति भयो? आधी घन्टा, एक घन्टा?
भर्खर आएको 2 मिनट भयो।
ए, तपाईँ जोरपाटीको भनेपछि त सुरुवातमा अघि पनि थाहा पाउनु होला होइन? हो, यो फोहोर घट्दैछ त्यसो भए अहिले होइन? त्यही त, यहाँ प्रहरीहरूले यहाँ भित्र छिर्न दिएको छैन होइन? के भएको यो खास तपाईँले के थाहा पाउनुभयो?
मैले त केही पनि थाहा भएको छैन हेर्नु, त्यही भएर आएको हेर्नु।
हजुर, किन यस्तो हो केही थाहा पाउनु भएन?
यहाँभित्रबाट निस्केको बालुवाले मान्छेको पत्रकारको टाउको समेत सेतो भइसकेको छ।
ग्यास हुनसक्छ, त्यही भएर होला।
छोटो मिठो जवाफ दिनुभयो।
पत्रकारमा हिलो लागेको छ, हेर्नु होला।
तपाईँ चाहिँ अघिदेखि हो?
यहाँ मुनिबाट आएको लेसको धुलोहरू सबै मान्छे धुलोले सेतो भइसकेको छ।
आधी घन्टा। नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्कार। मेरो योगेश लामा।
के देख्नुभयो यहाँ?
मिल्छ, किन नमिल्ने, यो संसार देखाउनु मिलिरहेको छ।
हजुर, त्यही त अघि एकदम आवाजको साथमा आइरहेको थियो,
मैले एउटा अपलोड गरिसकेँ
आवाज आइरहेको थियो,
युट्युबमा अपलोड गर्नु
अहिले अलिक घटेको छ
पावरफुल आयो।
अहिले अझै बुढाउनु निस्केको छ।
है। के छ त मनमा, के डर लागेको छ कि
मनमा त के त्यति साह्रो त
ओ ओ
है?
धेरै आवाज आउँछ।
खतरा।
चराचुरुङ्गीहरू एकदमै आतङ्कित भएर उडिरहेछ,
है?
त्यहाँ टेलिकमबाट हेर्न, त्यो हावा उडेको होइन।
आतङ्कित भएर उडिरहेछ चराचुरुङ्गीहरू। मुनिबाट ठुलो ठुलो ढुङ्गाहरू पनि माथि निस्किरहेछ।
त्यहाँनिर के भन्छ अनि त्यो उता मेडिकल कलेज जानेपट्टि बाटोपट्टिबाट छिर्ने बाटो छ एउटा सानो, त्यहाँनिरबाट आउनु दिन्छ, उता जानु दिँदैन है।
पल हो कि एकदम ठुलो भइसकेको छ अहिले। करिब करिब तपाईँको बोरिङ खन्दाखेरि गरेको पल अहिले करिब करिब तपाईँको एउटा भैँसी निस्किने पल भइसक्यो।
ल त्यता आइदिँदा म लिन आउँछु।
त्यो मुनि हामी आइपुगेर हेर्थ्यौँ। अहिले चाहिँ एउटा बोरिङको लागि 4 इन्चीको चाहिँ जुन बोरिङ गरेको थियो 380 फिट मुनि, त्यो बोरिङ अहिले तपाईँको कमसे कम 50 इन्च पुगिसक्यो। भित्रबाट यति पावर आइरहेछ।
300 फिट माथि भनेपछि तपाईँको यो यति ग्यास आइरहेछ, यो काठमाडौँलाई तपाईँको एक घन्टामा उठ्ने ग्यास त तपाईँको काठमाडौँ भ्यालीलाई तपाईँको करिब करिब एक वर्षमा पनि बाली नसकिने खालको ग्यास चाहिँ यहाँ उत्पादन भइरहेछ। उत्पादन के भन्नु खेर गइरहेछ, हेर्नु होला यति पावरफुल गइरहेछ। हामीले डर लागेर घरको चेपमा बसिरहेको छौँ। हामी अहिले यो चेपतिर बसिरहेको खिचिरहेको छ, अलिक परबाट खिचिरहेको छ हामी। दाजुभाइ दिदीबहिनीहरू एकदम हेर्नलाई भिडभाडमा छ, जनसमुदायहरू दाजुभाइहरू धेरै मान्छे ठुलो आउनुहुन्छ। यहाँ यो लेस लागेर मान्छेको टाउकोभरि सबै हिलो हिलो छ, हेर्नु होला। मान्छेहरू सेतो नभएको कोही पनि छैन, सब सेतो भइरहेछ।
बाटो खाली गरिदिनु नि,
ल हेर्नु होला,
तपाईँको लुगा हेर्नु नानी कस्तो भयो।
पावरफुल आइरहेछ। निरन्तर तपाईँहरूलाई खिचेर मैले यो अपडेट गर्ने काम गरिरहेको छु। तपाईँको देश विदेशमा बस्नु पावरफुल आइरहेको छ, एकदम पावरफुल आइरहेको छ। कृपया यहाँनिर कमेन्ट गर्नु होला, सरकारले यसको लागि के गर्नुपर्छ होला तपाईँहरूले
मलाई
आजको
स्वप्न।
खुसी भयो। कृपया हामी यहाँ पुलिस सर पनि हुनुहुन्छ, हाम्रो हवलदार सर। हवलदार सरले सबै
बसेर बनाउन है क्या।
तल छेक्नु भएको छ। भित्र केही पत्रकार, केही सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। जुन सर्वसाधारणहरू बाहिर छ, यहाँबाट पनि घनिष्ठ कुनै पनि ब्रेक नभइकन घनिष्ठ यो 6-7 घन्टा निरन्तरता रूपमा यो प्रकारको ग्यास रहेको छ। यस्तो विस्फोट सायद विरलै हुन्छ, नेपालमा पहिलो घटना हो यो। यस्तो खालको विस्फोट आएको छ, कहीँ कतै भएको छैन, कोही कोही ठाउँमा आगोको ज्वाला निस्किन्छ। यो त आगो ज्वाला होइन, तपाईँको बालुवा र ढुङ्गाको ज्वाला सहितको एउटा ग्यास बाफको विस्फोट भइरहेको छ। तपाईँहरू यो ग्यासहरू सबै दमकलहरूले यो ग्यासलाई तपाईँको ड्रोनको रूपमा जाने गर्छ। हामीले यो थाहा थिएन, यो भित्र यस्तो ग्यास छ भनेर थाहा भएको भए हामी गर्ने नै थिएन। अहिले यति ग्यास कडा तरिकाले आइरहेछ, यो रोक्ने तर्खर छैन। तपाईँको निरन्तर यी बालुवा ग्यास होइन, ढुङ्गाका चट्टानहरू भित्र भएका जमिन सतहभन्दा भिन्न भएका चट्टानहरू निरन्तर बाहिर आएका छन्। आवाज आइरहेको छ बाहिर, यो चट्टानहरू सुन्नु तपाईँहरूले, पुरा झरेको आवाज छ, टक टक टक। यो चाहिँ माटोहरू पुरा
जान्छ।
गोड्नु गोड्नुपर्छ, त्यसो जाओस् पऱ्यो।
अलिक उँधो जानु दाइ।
तिमी कुन घरको मान्छे बाबु? तिमी कुन घरको मान्छे हो? यो घरको? यो बिहान कतिखेरदेखि यस्तो भएको हो?
बिहान 8, 9, 10 बजेबाट।
8, 9, 10 बजी। यो बिहान ठुलो आएको थियो कि सानो आएको थियो?
खै मलाई थाहा छैन। बिहान ठुलो आएको थियो।
अहिले यो घटेको हो कि बढेको कान्छ?
अहिले अलिक घटी हुँदै थियो, अहिले फेरि बढिरहेको छ।
फेरि बढ्यो भयो,
र मान्छे कोही बसेको छैन है।
त्यो कोठामा फेरि
निरन्तर बढिरहेको छ। आवाज आइरहेको छ भित्रबाट। यो के हुन लागेको हो भनेर समयमै परेको छ सबैजना। यहाँ वरिपरि भएको जुन घरहरू चाहिँ खतरामा रहेको छ। अब हामी पनि यहाँबाट हेर्छौँ, सायद यो भित्र जमिन खोक्रो भइसक्यो हुनुपर्छ। किनकि निकै बालुवाहरू तपाईँको सयौँ ट्रक बालुवाहरू चाहिँ माथि छरिसकेको छ। तपाईँको ट्रकमा भर्ने हो भने यो ग्यासको ट्याङ्कीमा हाल्ने हो भने तपाईँको हजारौँ ट्याङ्की भर्न सक्ने ग्यास चाहिँ बाहिर गइसकेको छ। निकै एकचोटिमै तपाईँको एक ट्रकभन्दा कमको चाहिँ तपाईँको एलपी ग्यास जुन एक ट्रक हुन्छ त्यो एलपी ग्यासको ट्रक, त्यो ट्रकभन्दा एकचोटिमै निस्क्ने तपाईँको त्यो ग्यास चाहिँ तपाईँको एक मिनटमै त्यो भरि हुन सक्ने खालको त्यो जुन आएको छ, यति पावरफुल आइरहेछ कि, यति पावरफुल आइरहेछ होइन। यो चाहिँ जमिनको मुटुमै पुग्यो हुनुपर्छ। काठमाडौँमा यो पहिलो घटना हो भन्न चाहन्छु। काठमाडौँमा होइन, यो नेपालमै यस्तो घटना मेरो जीवनमा मैले पहिलो घटना भन्न तपाईँहरू पनि भन्नुहोला। यो सायद विरलै देख्ने घटना हो।
अहिले त बालुवा झर्ला अलिक।
यो विदेशतिर त यो हुन सक्ला, मरुभूमितिर हावाहुरीको बन्दार बवन्डर चल्दाखेरि हुनसक्छ, तर यो जमिनभित्रबाटै यस्तै ग्यास चाहिँ बाहिर निस्केको चाहिँ जुन घटना छ त्यो घटना चाहिँ अहिले जीवनमा पहिलोचोटि हेर्न चाहिँ यो हावा अहिले तपाईँको पश्चिमबाट पूर्वतिर बहिरहेछ, जुन हावा सँगसँगै माटोहरू बाहिर माथि निस्केछ।
घट्यो ल।
हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, धुलो ग्यासमा आइरहेछ, आँखामा धुलो पर्ने सम्भावना रहेछ। यो बाइक कसले निकालेको? खतरा धुलो खतरा धुलो आइरहेछ।
उता रोडतिर पनि अब चेक त हुन्छ अब।
पछाडि जानु अङ्कल,
यो पानीको सहित अहिले त पानी सहितै मिसिरहेको छ।
एकाचोटि गरेर घरै उडाइदिन सक्छ कि 300 कति
यो घरमा जुन पानीको जुन बोरिङ गर्नुभएको थियो यो मान्छेको दुर्दशा भन्नुपर्छ।
मुनि ग्यास हुन्छ भने प्रमाणित भयो नि त।
अब यो घरको छेउमा उडीबास हुने भइसकेको छ, किनभने यसरी
अब
पछाडि जानु न अङ्कल, बाटो छोडिदिनु
जमिनबाट यसरी निस्किसकेपछि यहाँ बस्ने अवस्था छैन।
सर।
वरिपरिको घरहरू 10-15 घरहरू चाहिँ एकदमै खतरा जोखिमपूर्ण अवस्थामा रहेको कुरा हामीले अनुमान गर्न सक्छौँ।
अब तपाईँ ए त आउँदैन सर।
बिरलै यस्तो घटनाहरू कम हुने गर्छ।
पछाडि
हेर्नुहोला, सुरक्षाकर्मी साथीहरू, पत्रकार महोदयहरू भित्र बसिरहनु भएको छ।
पछाडि जानु न।
उहाँहरूले पनि खतरा हुनसक्छ, तैपनि खतराको बावजुद पनि उहाँहरूले चाहिँ आफ्नो जुन मिसनलाई एकदम सबै साम पुर्याउनको निमित्त चाहिँ यो दुःख गरिरहनु भएको छ। सुरक्षाकर्मी साथीहरूले एकदम पहरा दिइरहनु भएको छ। उहाँहरूले आफ्नो
हो चल्दा होइन। ए मेरो दाइ कलाकार क्या।
एकदमै आइरहेछ,
ऊ त्यहाँ हुनुहुन्छ, ऊ त्यहाँ
निरन्तर निरन्तर भइरहेछ। यो रोक्ने चाहिँ छाडकाट देखेको छैन, यो चाहिँ निरन्तर बहिरहेछ।
सरा ढिकुम सब कागज निकाल्नुहुन्छ उयो
यो चाहिँ जमिनबाट 380 फिट मुनिबाट आएको जो शक्तिशाली ग्यासको एउटा चाहिँ त्यो प्रेसर हो।
क्याप टोपी होइन, ऊ त्यो ढाक टोपी उयो ऊ त्यो कपाल पनि हो त्यही दाइ हो।
380 फिट मुनि भइसकेपछि यस्तो चिज चाहिँ यहाँ आयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब नेपालमा के छैन, प्राकृतिक स्रोत साधनले धनी देशमा ग्यास छैन भनेर पानी खोज्दाखेरि त पानीको ठाउँमा ग्यास आयो। हो कि सर? यो पानीको ठाउँमा ग्यास आएको होइन सर?
सर पानी ठाउँमा ग्यास आएको अरे।
यो पानीको ठाउँमा ग्यास आएको हो सर? उहाँलाई थाहा छैन भन्नुभएको छ। उहाँ हाम्रो सुरक्षाकर्मी साथी हुनुहुन्छ हलदार सर। निरन्तर निरन्तर हेर्नु होला, एकदम
पानी र बालुवा देखिएको छ, अरू के थाहा।
पानी र बालुवा त यसरी माथि फोस आउँदैन नि सर, यो त ग्यास हो नि त। ल हेर्नु होला,
अङ्कल
एकदमै ढिला छ।
घट्यो घट्यो
घट्यो के बढ्यो, घर लड्यो क्या हो? आवाज ठुलो आएको छ सायद पानी। अब यहाँबाट हामी भाग्नु पर्ने हुन्छ। ढुङ्गाहरू पनि एकदम आइरहेको छ,
अङ्कल पछाडि। ए अङ्कल
ढुङ्गाहरू आइरहेको छ। सायद यहाँ पानी पनि आएको हुनसक्छ।
पछाडि पछाडि बाटो छोडिदिनु न, खाली गरिदिनु
अहिले चाहिँ माथि पावर हावाको पावर कम आएको छ। आवाज एकदमै भयङ्कर आवाज आइरहेको छ, फेरि बढ्दैछ। सायद त्यहाँ मुनि पानी पनि मिसेको हुनुपर्छ, पानी एकदमै आएको हुनुपर्छ।
अङ्कल। पछाडि पछाडि अङ्कल पछाडि क्या त्यसो नआउनु पछाडि।
मान्छेहरू पुरै माटो ढुङ्गाले पुरै छारो। यो बालुवाभित्र जमिन मुनिको बालुवा हो, एकदम सरहरूले यहाँ भेट्यो पानी माथि।
तपाईँ जानु क्या केटी घुम्नु न सानिया पछाडि
अब यहाँ यस्तो घटना घटिरहेछ। अब यो दुर्घटना हुने सम्भावना धेरै छ, किनभने जमिन सायद खोक्रो भएको हुनसक्छ।
पछाडि जानु। भिडियो गऱ्यो भने पछाडि बस्नु न अङ्कल।
यो तपाईँ कतिखेरदेखि बस्नुभएको यस्तो हुने गरी?
अङ्कल पछाडि
किन
उहाँले भनेको
कतिखेरदेखि बस्नुभएको तपाईँ? ए चिने।
पछाडि बाल
अनि यस्तो सेतो हुने गरी कहाँ
ग्यास आगो बाल्ने ग्यास क्या
ग्यास लिन
ग्यास लिन आएको? अब ग्यास त यहाँ भर्ने हो नि त।
अलिक पछाडि जाउँ न।
भन्दा भन्दै ब्लास्ट गरेको है क्या। अनि त्यो खन्दा खन्दै निस्केको त होला नि त्यो।
खानु खानु
खन्दा खन्दा निस्केको।
पाइप पाइप
लाइन अफ गर्दा नि हुँदैन।
लाइन कहाँ लाइन हो त त्यो? जमिनबाट अटोमेटिक आइरहेको।
मुनिबाट जमिनबाटै फालेको।
पछाडि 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 अङ्कल, पछाडि पछाडि।
जमिनबाट आएको होइन क्या।